हरि ओम तत्सत् ब्रह्मा भरतमन्त्रते वेदैसङ्गपदकरं गायन्तीं सामगा ध्यानावस्थितगतन मनसा पश्यन्तिनं योगिनं यस्सन्तवनयन सुरसरगण देवाय तस्मै नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा च त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव वंशे विभूषितकरां नमन्ति पुण्यफलं दाति मानव भद्रा कर्तव्यो जन्तु विश्वजो दब्दासो प्रदाचिताद्यो सरतन्नो बाधो मय्यं यत्र पितरो भवन्तु मानो भद्रं कर्णेभ्यो। ओम श्री हरिणम श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव यति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमद्देवीभागवत महापुराणको द्वितीय स्कन्धको चतुर्थ अध्यायमा पारायण गर्न गइरहेको छु। परीक्षित राजाको आख्यान गर्न गइराखेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। परीक्षित राजाको आख्यान। भन्थे दिव्य कथाहरू थरी थरी श्री सुत पौराणिक, सुन्थे नित्य मुनि ऋषेश्वर बसी ज्ञानी गुणी शौनक। सुन्छौँ हामी कथा परीक्षितजीको भन्नुहोस् त्यो अब। राजाले कति के गरे सब कुरा विस्तार गर्नुहोस् सब। तिनको प्रश्न सुनेर सुत मुनिले भन्दा भए सादर, भन्छु सुन्नुहोस् परीक्षितजीको सारा कथा सुन्दर। 60 वर्ष गरे सहर्ष नृपले साम्राज्यको शासन, तिनको शासनमा प्रजा खुसी थिए ज्ञानी गुणी सज्जन। उनले दिग्विजय नामको मख गरे बाँडेर धेरै धन, ठुलो केही हवमेधको पनि गरे आनन्द आयोजन। कालो मानिस गोरुलाई बलले कुट्दै र खेद्दै थियो, डुल्थे भूप त्यही सुरम्य पथमा संयोगले देखियो। कालो मानिसलाई उग्र रिसले सोधिलिए भूपले, गर्दैछौ किन यो अनीति यसरी पिर्नेछ यही दोषले। सोधेथे अनि गोरुलाई नृपले कुट्दैछ यसले किन, मेरो शासनमा हुँदैन छ कसरी अन्याय यस्तो भन। राजालाई भन्यो कुरा सुनिसकी तत्काल त्यो गोरुले, इच्छा भो प्रभुको म जान्दिन पनि कुट्दैछ कुन हेतुले। गोरुको सुनि बात भूप मनमा आश्चर्य मान्दै थिए, गाई एक रुँदै थिइन् नगिचमा तिनलाई सोधिलिए। को हौ मानिस यो गोरु कन झन कुट्दैछ यसले किन, हे गाई तिमीले रुन पनि सबै जुन हेतु हो सो भन। तिनले आँसु बगाउँदै सुनि कुरा बिन्ती गरिन् भूपति, यसमा कारण जो छ म भन्दछु सबै जाने बुझेको जति। हे राजन तप सत्य शौच र दया जो चार पाउ थिए, गोरु धर्म बनेर सोही अहिले यो रूप उनले लिए।
यो कालो कलियै बढेर अहिले प्राणीहरू छन् जति। जारी जाँड जुवा विषय रत हुने यसले बनायो मती। त्यसले सत्य दया र शौच सबका पाउ सबै भाँचिए। सारा मानिस पाप कर्मतिर नै यही हेतुले लम्किए। एउटा शेष छ धर्मको चरण जो बढ्दै कलि दुर्जन। त्यसलाई पनि भाँच्न तत्पर छ यो दुष्कर्म फैलाउन। पृथ्वी हुम हजुरलाई भनु के यो कष्टको कारण। पापी बन्न गए म बाँच्नु कसरी यो भार बोकिकन। भूमिको सुनि बात क्रोधित भए तत्काल ती भूपति। मार्छु यो कलिलाई छाड्दिन भनी गर्जे निकै सतमती। देखि उग्र स्वरूप क्रोध नृपको मर्छु कि भन्दै डरी। बोल्यो जीवन दान पाऊ नृपते बिन्ती छ पाउ परी। यस्तो बिन्ती सुनेर दुष्ट कलिको आज्ञा दिए भूपले। मेरो राज्यभरि हुँदैन यसरी बस्नु त झैँ दुष्टले। फेरि बिन्ती गर्यो तुरुन्त कलिले रोएर हे भूपति। सारा राज्य छ नाथकै म त कहीँ देख्दिन आफ्नो गति। यस्तो बिन्ती सुनेर खिन्न कलिको आज्ञा दिए भूपले। जारी जाँड जुवा सुवर्ण यतिमा बस्नु त आनन्दले। माने थियो कलिले हुकुम तर लियो ठुलो चित्तमा। राजाकै सुनको ठुलो मुकुटमा बस्दो भयो माथमा। पारे थियो नृपको मति भ्रमपछि पापी कलिले अनि। राजा खेल्न गए शिकार वनमा ठुला सिकारी बनी। सेना भूपतिका समस्त छलिए वनमा ती एक्लै भए। शृङ्गीको कुटीमा पुगे तर उनी ध्यानस्थ नै देखिए। मागे थिए जल भूपले र मुनिले सुन्दै सुनेनन् जब। मेरो आज गरे अनादर भनी राजा रिसाए तब। मरेको सर्प उचालिएक धनुले माला लगाइदिए। बोलेनन् मुनि ध्यानमै नयन ती चिम्लिरहेका थिए। छोरा एक थिए परै ती मुनिका उनले सुनेथे जब। तिनले श्राप दिए तुरुन्त तपको शक्ति हुनाले तब। जसले यो अपराध केही नगरी व्यर्थै गर्यो त्यो पनि। मर्ला तक्षकले डसिकन छिटै हो श्राप मेरो भनी। छोराको सुनि श्राप विज्ञ मुनिले सन्ताप मानिकन। आफ्नो शिष्य पठाए ती नृपकहाँ त्यसको दिए सूचना। सक्छौ केही भने प्रयत्न गरिलेऊ तिनले भनेथे जब। चिन्ताग्रस्त भई सभा नृपतिले डाकी लिएथे तब। सारा मन्त्रीहरू बसेपछि भने मर्ने भए निश्चय। हो यो कालगति हुँदैन कहिले यो मृत्युको केही क्षय।
यसको यत्न कुनै विचारी सबले गर्नु त कर्तव्य हो। होलान् मानिस विज्ञ यो विषयमा खोजेर डाक्नु पर्यो। गर्छन् यत्नहरू अनेक थरीका पतिमा सज्जन, हामीले पनि गर्नु पर्दछ कुनै युक्ति विचारिकन भन्ने समूह कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमो, नारायण नमो नमः। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे मात परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।